सबैलाई नमस्कार। आज हामीले लोकसेवा आयोगले लिइने विभिन्न किसिमका परीक्षाहरू, शाखा अधिकृत, नायब सुब्बा, खरिदार, प्रदेशका विभिन्न तहका परीक्षाहरू, बैंकिङ परीक्षाहरू, संस्थानका परीक्षाहरू, शिक्षक सेवा आयोग लगायत लोकसेवाले लिने सम्पूर्ण परीक्षाको लागि असाध्यै महत्त्वपूर्ण समसामयिक विषयवस्तु र विगतका परीक्षाहरूमा सोधिएका महत्त्वपूर्ण प्रश्नहरू समावेश गरेर 100वटा भन्दा बढी प्रश्न र उत्तरहरू लिएर आएका छौँ। यो वस्तुगत प्रश्न चाहिँ असाध्यै महत्त्वपूर्ण छ, हामीले ख्याल गरेर पढ्नुपर्छ। र अब हामी ती प्रश्न र उत्तरतर्फ जान्छौँ। पहिलो प्रश्न छ, नै प्रकाशनद्वारा 2080 सालको नै चन्द्रधन पुरस्कारबाट कसलाई सम्मानित गरियो? यो एकदम महत्त्वपूर्ण प्रश्न छ, पुरस्कार सम्बन्धी प्रश्नहरूबाट सोध्न सक्छ। प्राध्यापक चेतनाथ शर्मा आचार्य। सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? विक्रमसम्म 2081 माघ 10। यो असाध्यै लेटेस्ट प्रश्न हो, यो धेरै महत्त्वपूर्ण प्रश्न छ। त्यस्तै गरी यसमा चाहिँ कस्तो छ भने यो कृषि हानिकारक वन्यजन्तु घोषणा किन गर्नु पर्यो भने बाँदरले जुन बाली नाली नष्ट गर्यो भन्ने कुरा आछ पछिल्लो समय देशैभरि, त्यसलाई मध्यनजर गरेर कुन कुन परिस्थितिमा त्यस्ता हानिकारक जीव जनावरहरूलाई चाहिँ पक्रिन पाउने होइन, अब विशेष परिस्थितिमा त्यो मार्दा पनि कानुन नलाग्ने किसिमको जुन प्रावधानहरू छ त्यसलाई पनि हामीले यसमा पढ्न सक्छौँ, हेर्न सक्छौँ। यसमा सबै कुराहरू उल्लेख गरेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, नेपालले 8000 मिटर अग्ला 8 हिमालसहित कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरेको छ? यो धेरै महत्त्वपूर्ण प्रश्न हो। नेपालले 8000 मिटर अग्ला 8 हिमालसहित कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरेको छ? 461वटा। राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भयो? 2081 माघ 8 गते राजेन्द्र महतोको नेतृत्वमा दर्ता भयो। सो पार्टीको चुनाव चिन्ह ग्यास सिलिन्डर र साथै गाढा निलो रङको आयतकार झण्डाको मध्यभागमा तीर धनुष रहने गरी झण्डा समेत प्रदान गरिएको हो। अर्को महत्त्वपूर्ण प्रश्न छ, इजरायलले संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषद UNHRC बाट अलग हुने घोषणा कहिले गरेको हो? यो एकदम महत्त्वपूर्ण प्रश्न हो। सन् 2025 फेब्रुअरी 6। इजरायलको यो कदम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको राष्ट्रसङ्घको शीर्ष मानव अधिकार निकायबाट आफ्नो देश फिर्ता भएको घोषणा गरेको 2 दिनपछि आएको हो। त्यस्तै गरी अर्को प्रश्न छ, 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? यो बुढा सुब्बा गोल्ड कपको उपाधि केही प्रश्नहरूमा, विगतका प्रश्नहरूमा सोधेको छ। यसको उपाधि कसले जित्यो भनेको छ, NRT भन्ने टिमले जितेको छ। धरान रङ्गशालामा सम्पन्न फाइनलमा साबिक विजेता NRTले चर्च बोइज युनाइटेडलाई 2-1 गोलले पराजित गर्दै उपाधि रक्षा गरेको। त्यस्तै गरी अर्को प्रश्न छ, अमर नेम्वाङ स्मृति साहित्यिक सम्मान कसलाई प्रदान गरियो? साहित्यकार कृष्ण धारावासी र कवि स्वप्निल स्मृति। पुरस्कार राशि जनै 50,000 रुपैयाँ। हरेक वर्ष स्मृति दिवसमा दुईजना साहित्यकारलाई सम्मान गरिँदै आएको। अर्को प्रश्न छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट कसलाई सम्मान गर्यो? रमेश धमला, कान्तिपुर टिभी, नवराज मैनाली, नयाँ पत्रिका, टपेन्द्र कार्की, नागरिक दैनिक र सविता अछामी, नमस्ते खोटाङ .com। आयोगले आफ्नो 34औं स्थापना दिवसको अवसर पारेर सो पुरस्कार प्रदान गरेको। पत्रकारिताका माध्यमबाट भ्रष्टाचार रोकथाम तथा नियन्त्रण र सुशासन प्रवर्धनमा योगदान पुर्याए बापत 4 पत्रकारलाई सो पुरस्कारबाट सम्मानित गरेको, यो पनि महत्त्वपूर्ण छ। त्यस्तै गरी अर्को प्रश्न छ, नेपाल र चीन दुवैतर्फबाट सगरमाथा चढ्ने पहिलो महिला पर्वतारोही को हुन्? Can O Dod. ICC U19 महिला T20 विश्वकपको उपाधि कसले जित्यो? भारतले जित्यो। सन् 2025 फेब्रुअरी 2 मा मलेसियामा सम्पन्न फाइनल प्रतियोगितामा दक्षिण अफ्रिकालाई 9 विकेटले हराउँदै भारत लगातार दोस्रो पटक उपाधि जित्न सफल भएको। यसअघि सन् 2023 मा भएको पहिलो संस्करणमा इङ्ल्यान्डलाई फाइनलमा हराउँदै भारत विजयी भएको थियो।
नेपाल पनि पहिलो पटक यस विश्वकपमा सहभागी भएको थियो। अर्को प्रश्न छ, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? नेपालले प्रथम पञ्चवर्षीय योजनादेखि नै वैदेशिक सहयोग लिन सुरु गरेको हो। लोकप्रिय गायक रामकृष्ण ढकाल उनको जन्मथलो निजगढमा के उपाधिबाट सम्मानित भएका छन्? गायन सम्राटबाट। यो हामीले ख्याल गर्नुपर्छ, गायन सम्राटबाट माघमा 2081 माघमा निजगढ उद्योग वाणिज्य सङ्घद्वारा आयोजित प्रथम निजगढ महोत्सव 2021 मा प्रस्तुति दिन पुगेका ढकाललाई निजगढ नगरपालिकाका तर्फबाट सो उपाधिले सम्मानित गरिएको। विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को हुन् भनिएको छ। यसमा यो ग्रामी अवार्डको विभिन्न संस्करणका यी अवार्डहरूमा चाहिँ केही प्रश्नहरू विगतमा सोधेको छ, शाखाधिकमा नि सोधेको छ यो प्रश्न। हामीले अब यो अहिलेको लेटेस्ट संस्करणलाई पनि ख्याल गर्नुपर्छ। यसमा सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार ऱ्याप गायक केन्ड्रिक लामार। यसमा उत्कृष्ट गीत, रेकर्ड अफ the year, उत्कृष्ट ऱ्याप गीत, ऱ्याप पर्फर्मेन्स र म्युजिक भिडियो 5 विधामा केन्ड्रिक लामार। त्यस्तै यसमा चाहिँ कुन कुन कलाकारले कुन कुन विधामा अवार्ड जिते भन्ने कुराहरू पनि यहाँ प्रस्तुत गरिएको छ। यहाँ साथीहरूले हेर्न सक्नुहुन्छ भिडियो पज गरेर। र अब हामी यहाँ विभिन्न विधातर्फ चाहिँ अवार्ड जित्न सफल कलाकारहरूको नाम उल्लेख गरिएको छ। अर्को प्रश्न छ, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? साइक्लोन भनेर चिनिन्छ। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लु भनी चिनिने। आल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? प्राथमिक स्वास्थ्य उपचार। यस्ता प्रश्नहरू ध्यान दिनुपर्छ हामीले। फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। अपरेसन नाइन्टिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम अपरेसन नाइन्टिङ्गेल। प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन भनिन्छ। प्रकाश विच्छेदन भनिन्छ। भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? विलियम जर्ज मोर्गन सन् 1895मा। मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? मोटोरोला, अमेरिका, सन् 1973 अप्रिलमा। प्रथम मोबाइल उत्पादन गर्ने कम्पनी मोटोरोला। तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? पृथ्वीपाल सेन। बानिरा फाउन्डेसनले बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो? प्राध्यापक रामकुमार पाण्डेलाई। त्यस्तै बानिरा शङ्कर पुरस्कार वरिष्ठ कलाकार शशि शाह, ख्यातिप्राप्त साहित्यकार डाक्टर बानिरा गिरीको सम्मानमा स्थापित यी दुवै पुरस्कारको राशि जनाई 1 लाख रुपियाँ रहेको। कवि कृष्ण बाउसेलाई 50,000 रुपियाँ राशिको बानिरा पुरस्कारबाट सम्मानित गरिएको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय कहिले गरेका हुन्? विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय चाहिँ ट्रम्पले कहिले गरे भन्दा सन् 2025 जनवरी 20मा। यहाँ अरू प्रसङ्गहरू पनि समावेश गरिएको छ। त्यस्तै गरी नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? Biratnagar jute mill. Nepal oil निगम लिमिटेडको स्थापना कहिले भएको हो? 2027 पुस 26। 27 पुस 26। 2027 पुस 26 गते कम्पनी ऐन 2021 अन्तर्गत प्राइभेट कम्पनीका रूपमा यसको स्थापना भएको। निगम विक्रम सम्वत 2033 साउन 6 गते पब्लिक कम्पनीको रूपमा परिवर्तन भएको। वसन्त र पतझड नामक कृतिका लेखक को हुन्? कन्फ्युसियस। रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? सेनेटरी प्याडको मूल्य। सार्सको पुरा रूप के हो? Severe acute respiratory syndrome. सन् 2002 को नोभेम्बरदेखि 2003 सम्म फैलिएको सार्सबाट 17 देशका 774 जनाको निधन भएको। मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? एन्जियोप्लास्टी भनिन्छ। यो पनि सोधेको प्रश्न हो विगतमा। राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? 2065 वैशाख 22। दुई फरक गुण भएका जीवहरूबीच प्रजनन गराई ठिमाहा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ? हाइब्रिडाइजेसन भनिन्छ। हाइब्रिडाइजेसन भनिन्छ। प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? अवधि। कुन पर्वत क्षेत्रलाई मुर्दार पर्वत क्षेत्र भनी चिनिन्छ? महाभारत पर्वत। मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठूलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनी चिनिन्छ भन्ने छ। यसलाई बग बाउन्ड्री प्रोग्राम भनिन्छ। कमजोरी पत्ता लगाउन ती कम्पनीहरूले बग बाउन्ड्री प्रतियोगिता राख्ने गर्छन् र त्यसका लागि नियन्त्रणा लिने गर्दछन्, निमन्त्रणा दिने गर्दछन्। यस कार्यमा साइबर सुरक्षामा दिग्गज इथिकल ह्याकरदेखि भर्खर यस क्षेत्रमा रुचि राख्ने जोसुकैले सहभागिता जनाउन सक्छन्। त्यस्तै गरी नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1990 कार्तिक 16। इतिहासमै पहिलो पटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको हो? सन् 2019 अप्रिल 10। ब्ल्याक होल अन्तरिक्षमा भएको यस्तो गुरुत्वाकर्षण क्षेत्र हो जहाँ अत्याधिक गुरुत्व बलका कारण प्रकाश पनि बाहिरिन सक्दैन। त्यस्तै गरी अर्को प्रश्न छ, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1989। यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको। यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भएको। कहिल्यै आँखा नचिम्लने जीव माछा हो भने कहिल्यै आँसु नझार्ने जीव कुन हो? चिम्पान्जी। चिम्पान्जीले कहिल्यै आँसु झार्दैन। अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना कहिले भएको हो? सन् 1945 मार्च 22। यसको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको। भारतको उत्तर प्रदेश राज्यको आगरा स्थित प्रसिद्ध ताजमहलको निर्माण कसले गरेका हुन्? मुगल शासक शाहजहाँ। मुगल शासक शाहजहाँद्वारा आफ्नी रानी मुमताजको सम्झनामा बनाइएको यस महलको डिजाइन पर्सियन मुस्लिम वास्तुविद उस्ताद अहमद लाहोरीले गरेका। यसको निर्माण अवधि सन् 1632देखि 1648 रहेको। विश्वका 7 आश्चर्य मध्येमा पर्ने ताजमहल सन् 1983मा विश्व सम्पदा सूचीमा समावेश गरिएको। जीवन साइकलको सवारी जस्तै हो, जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ। यो प्रसिद्ध भनाइ कसको? Albert Einstein. विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरियो? सन् 2012मा। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बरमा भएको। डब्लुटिओमा अल्पविकसित सदस्य राष्ट्रको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने गरेको। नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको हो? काभ्रे पलाञ्चोकमा भएको हो। काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका स्थित भमरकोटमा सुब्बा चन्द्रवीर कुँवर र अम्बिका देवीका कान्छा छोराको रूपमा विक्रम सम्वत 1845 पुस 15 गते उनको जन्म भएको हो। उनको बुवापट्टिका हजुरबुवा सरदार जयकृष्ण कुँवर हुन् र मावली हजुरबुवा अमरसिंह थापा हुन्। उनी नेपाली सेनाको पुरानो गोरखगणको कप्तान थिए। यिनी नेपाल ब्रिटिस युद्धमा नालापानीको रक्षार्थ नेपालको तर्फबाट करिब 600 जनाको नेतृत्व गर्दै खटिएका थिए। उनी सम्बन्धी अरू विवरणहरू पनि यहाँ प्रस्तुत गरिएको छ। सन् 2005मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ? पर्पल रिभोल्युसन भनेर चिनिन्छ। यो रिभोल्युसन चाहिँ विभिन्न देशको विभिन्न नामबाट चिनिन्छ। सन् 1986मा फिलिपिन्समा भएको आन्दोलनलाई येल्लो रिभोल्युसन, जर्जियामा सन् 2030मा भएको आन्दोलनलाई रोज रिभोल्युसन, सन् 2004 नोभेम्बर 22, 2005 जनवरी 23सम्म युक्रेनमा भएको आन्दोलनलाई अरेन्ज रिभोल्युसन, सन् 2005मा किर्गिस्तानमा भएको आन्दोलनलाई टुलिप, कतै कतै पिङ्क रिभोल्युसन तथा सन् 2011मा इजिप्टमा भएको आन्दोलनलाई लोटस रिभोल्युसन भनी चिनिने। यो रिभोल्युसन र यता देश यो जोडेर यस्तो जोडो मिलाउने पनि विगतमा प्रश्न सोधेको छ। नेपालमा प्रिन्टिङ प्रेसको सुरुवात कहिले भएको हो? 1908मा। यो प्रेस राणा प्रधानमन्त्री जङ्गबहादुरले बेलायतबाट ल्याएका। यसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनेर चिनिने। यसलाई थापाथली दरबारमा स्थापना गरिएको थियो। गिद्धे प्रेसपछि दोस्रो प्रेसको रूपमा मनोरञ्जन प्रेस स्थापना भएको। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ रहेको छ? जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा रहेको छ। विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? म्याग्ना कार्टा। दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? 2062 चैत 24देखि 2063 वैशाख 11सम्म गते 19 दिनसम्म चलेको थियो। विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भनी कसलाई चिनिन्छ? अङ्कल हो भनेर हो ची मिन्ह, भियतनामका हो ची मिन्हलाई चिनिन्छ। पोताला दरबार कहाँ रहेको छ? लासा, चीनमा रहेको छ। चीनको स्वशासित प्रदेश तिब्बतको राजधानी लासामा रहेको यो दरबारको प्रारम्भिक निर्माण सम्राट स्रङचङ गम्पोले सन् 637तिर गरेका। उनी नेपालकी राजकुमारी भ्रिकुटीका पति थिए। यो दरबार कालान्तरमा तिब्बती धर्मगुरु दलाई लामाको नियन्त्रणमा पर्न गयो। पोताला दरबार सन् 1994मा विश्व सम्पदा सूचीमा समावेश भएको। लैङ्गिक हिंसामा परेका महिला र किशोरीलाई सुरक्षित रूपमा राख्न मङ्गला सहाना पुनर्स्थापना केन्द्रको स्थापना कहाँ गरिने भएको छ? सूर्यविनायक 8 भक्तपुर, भक्तपुरमा गरिनेछ। मङ्गलादेवी सिंह र सहना प्रधान दुवै नेपाली राजनीतिका शिखर व्यक्तित्वका नाममा सरकारले पुनर्स्थापना केन्द्र स्थापना गर्न लागेको। सहायता वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुला राखी फ्रेमवर्क फर बेल्ट एन्ड रोडको अपरेसनमा नेपाल र चीनबीच कहिले हस्ताक्षर भएको हो? यो असाध्यै महत्त्वपूर्ण प्रश्न हो। यो 81 मङ्सिर 19, 2024 डिसेम्बर 4, 2024 डिसेम्बर 4मा हस्ताक्षर भयो। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा उच्च प्राथमिकतामा राखिएको चिनिया अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI cooperation फ्रेमवर्कमा नेपाल चीनबीच हस्ताक्षर भएको। यो सँगै नेपालमा BRI कार्य अन्तर्गतका परियोजना सहायता वित्त पोषणको ढाँचामा कार्यान्वयन गर्न बाटो खुला भएको। यो ढाँचामा अनुदान र सहुलियत ऋणको विकल्प खुला रहने। यो कसले हस्ताक्षर गरे भनेर पनि यो सोध्न सक्छ। बेल्ट एन्ड रोड कोअपरेसनको फ्रेमवर्कमा परराष्ट्र सचिव अमृत बहादुर राई र चीनको डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष लिउ सुसेद्वारा हस्ताक्षर भएको। BRI फ्रेमवर्कमा 10 परियोजना छनौट भएका, यीमध्ये अधिकांश पहिल्यै सहमति भएर कार्यान्वयनमा छन्। जस्तो पहिलो नम्बरमा टोखा छहरे सुरुङ मार्ग, दोस्रो हिल्सा सिमकोट सडक परियोजना, तेस्रो किमाथाङका खाँदबारी सडक र पुल, 4 जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, 5 डडेलधुरा स्थित अमरगढी सिटी हल, 6 जिलोङ केरुङ रुसुवागढी चिलिमे 220 केवी सीमापार प्रसारण लाइन, 7 मदन भण्डारी विश्वविद्यालय, 8 Kathmandu scientific centre and science museum, 9 Damak स्थित चीन नेपाल औद्योगिक मित्र park, 10 Jhapa sports and athletics complex. अर्को प्रश्न छ, सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल तानसेन सडक खण्डमा पर्ने सिद्ध बाबा सुरुङको ब्रेकथ्रु कहिले भएको हो?
2081 माघ 11मा। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भर्चुअल माध्यमबाट सुरुङको ब्रेकथ्रु गरिएको। सुरुङ मार्ग 1126 मिटर लामो रहेको। राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयगत क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पूरा गर्न सबैलाई सँगै डोर्याउने योजनासहित अघि बढेको छ। 13। यस सम्बन्धी अरू विवरणहरू पनि यहाँ समावेश गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न छ, तावा भन्ज्याङ टेम्के मयुङ साल्पा सिलिचुङ पदमार्गलाई के नामले चिनिन्छ? मुन्दुम ट्रेल मार्ग। मुन्दुम ट्रेल करिब 107 किलोमिटर लामो दूरीको रहेको पूर्वी पहाडी जिल्ला खोटाङ, भोजपुर, सोलुखुम्बु तथा सङ्खुवासभा सीमामा पर्ने मुन्दुम ट्रेल किराँत समुदायको ऐतिहासिकतासँग सम्बन्धित छ। मयुङ टेम्के साल्पा सिलिचुङ पर्यटन प्रवर्धन केन्द्रको संयोजनमा 2081 पुस 17बाट मुन्दुम ट्रेल भ्रमण वर्ष 2025 औपचारिक रूपमा सुरु भएको। भ्रमण वर्षमा आन्तरिक तथा बाह्य गरी करिब 1 लाख पर्यटक भित्राउने लक्ष्य राखिएको। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? माघ 14 गते। कृषि विकास बैङ्कको स्थापना कहिले भएको हो? 2024 माघ 7 गते। युरोप तथा अमेरिकी क्षेत्र बाहिर आयोजित पहिलो विश्वकप फुटबल कुन हो? 17औं विश्वकप 2002मा जापान र दक्षिण कोरियामा संयुक्त रूपमा। चीन र भारतबीच निर्धारण गरेको सीमारेखालाई के भनी चिनिन्छ? मेकमोहन लाइन भनेर चिनिन्छ। सन् 1914मा निर्धारण गरिएको 550 माइल लामो यो सीमारेखालाई चीनले अस्वीकार गर्दै आएको। त्यस्तै गरी 1947मा भारत र पाकिस्तानबीच निर्धारण गरिएको सीमारेखालाई रेडक्लिफ लाइन भनी चिनिने। यो कुन सीमालाई के भनेर चिनिने भनेर यो सोधिरहेको छ सबै परीक्षाहरूमा विगतमा। सन् 1983मा भारत र अफगानिस्तानबीच निर्धारित सीमारेखालाई ड्युरेन्ड लाइन भनी चिनिने, जसलाई अफगानिस्तानले अस्वीकार गर्दै आएको। अमेरिका र लिबियाबीच निर्धारण गरिएको अन्तर्राष्ट्रिय जल सीमारेखालाई मृत्युरेखा भनी चिनिने। जर्मनीद्वारा निर्मित जर्मनी र फ्रान्स बीचको सीमारेखा सिगफ्रेड लाइन हो। त्यस्तै दोस्रो विश्वयुद्धको समयमा जर्मनीको आक्रमणबाट सुरक्षित रहनका लागि फ्रान्सद्वारा स्विजरल्यान्डदेखि बेल्जियमसम्म निर्माण गरिएको किल्लालाई मेजिनट लाइन भनी चिनिने। अफ्रिका महादेशको घाँसे मैदानलाई के भनी चिनिन्छ? भेल्ड। अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनी चिनिन्छ। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई प्रेयरी भनी चिनिन्छ। यो घाँसे मैदानहरूको पनि जोडा मिलाउन आएको छ एक फेर। दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पेम्पाज भनिन्छ। अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई डाउन्स भनी चिनिन्छ। त्यस्तै गरी अर्को प्रश्न छ, सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? 2007 सालदेखि। ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? Berlin, Germany. देश र महादेशको नाम एउटै भएको देश कुन हो? अस्ट्रेलिया। भित्ते पात्रोको प्रचलन कुन देशबाट सुरु भएको हो? इजिप्ट। इजिप्टबाट सुरु भएको हो। नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको हो? सन् 1955 अगस्त 1। नेपाल र चीनबीच शान्ति तथा मैत्री सन्धि 1960 अप्रिल 28मा भएको। नेपाल र चीनबीच सीमा सम्बन्धी सम्झौता सन् 1961मा भएको। दौत्य सम्बन्ध 1955 अगस्त 1, शान्ति तथा मैत्री सन्धि 1960, नेपाल र चीनबीच सीमा सम्बन्धी सम्झौता 1961। यो तिनटै हामीले ख्याल गर्नुपर्नेछ। नेपाल र चीनबीच सीमा सम्बन्धी प्रोटोकलमा सन् 1979मा हस्ताक्षर भएको। काठमाडौँ उपत्यकामा बस्ती बसाउने मञ्जुश्री चीनबाट आएका थिए। नेपालको बारेमा यात्रा वृत्तान्त लेखी प्रचार प्रसार गर्ने पहिलो चिनिया नागरिक हुएनसाङ रहेका। चिनिया झाङ जियानले पहिलोपल्ट सन् 406मा लुम्बिनीको भ्रमण गरेका। प्राचीन कालमा नेपालको भ्रमण गर्ने दुई चिनिया यात्री हुएनसाङ र फाइयान रहेका। नेपाल विश्व पर्यटन सङ्गठनको सदस्य कहिले बनेको? सन् 1975मा। विश्व पर्यटन सङ्गठनको स्थापना सन् 1975 जनवरी 2मा भएको। यसको प्रधान कार्यालय स्पेनको मेड्रिडमा।
विदेशबाट प्रकाशित हुने नेपाली भाषाको पहिलो पत्रिका कुन हो? गोर्खा भारत जीवन। नेपालमा नै छापिएर प्रकाशित 1955मा पत्रिका सुधासागर, नेपालको पहिलो मासिक पत्रिका सुधासागर, नेपालको पहिलो साप्ताहिक पत्रिका गोर्खापत्र। बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? बागवानी विज्ञ मुकुन्द रञ्जित। विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसेह अन्सारी। पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्छ। मनसुनी वायु कति प्रकारका हुन्छन्? 2, ग्रीष्मकालीन र शीतकालीन। शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? श्री 5 त्रिभुवन। नेपालमा शहीद दिवस कहिले मनाइन्छ? माघ 16। सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकपमा नेपालले कुन स्थान हासिल गर्यो? दोस्रो। भारत विजेता भयो। पुरुष तथा महिला दुवैतर्फ नेपाल उपविजेता बनेको। नेपालले कुनै पनि स्तरको विश्वकपको फाइनल खेलेको यो पहिलो पटक हो। त्यसैले टिम गेममा नेपाली खेलकुदको लागि यो सबैभन्दा ठुलो उपलब्धि हो। भारत दुवै वर्गमा खोखो विश्वकपको पहिलो च्याम्पियन बनेको। त्यस्तै गरी टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने खेलाडी को हुन्? सचिन तेन्दुलकर। सचिन तेन्दुलकर भारत। टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने 7 खेलाडीहरूको पनि यहाँ लिस्ट प्रस्तुत गरिएको छ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो? 81 चैत 23 देखि 30 सम्म कर्णाली प्रदेश। यो एकदम हामीले ख्याल गर्नुपर्छ, विचार गर्नुपर्छ, यो एकदम सम्भावित क्वेसन हो। राष्ट्रिय खेलकुद परिषदको 81 मङ्सिर 11, 81 मङ्सिर 21 को 118औं बोर्ड बैठकले 10औं राष्ट्रिय खेलको यो मिति तय गरेको। यसअघि परिषदले 2 देखि 9 मङ्सिरसम्म प्रतियोगिता आयोजना गर्ने भनेको थियो। 35 खेल समावेश गरिने 10औं राष्ट्रिय खेलकुद प्रतियोगितामा। त्यस्तै गरी अर्को प्रश्न छ, बाल ब्रह्मचारी सदानन्द प्रतिष्ठानले सदानन्द राष्ट्रिय पुरस्कार 2081 कसलाई प्रदान गर्यो? प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मी। त्यस्तै गरी सदानन्द राष्ट्रिय समाजसेवा पुरस्कार साहित्यकार सुश्री भद्रकुमारी घले र सदानन्द क्षेत्रीय पुरस्कार कुन्ता शर्मालाई प्रदान गरिएको। सदानन्दले भोजपुर दिङ्लामा विक्रम सम्वत 1932मा संस्कृत विद्यालय स्थापना गरेर तत्कालीन समय शिक्षाको ज्योति छर्ने कार्य गरेका। मोरङको मिक्लाजुङ गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच भगनी सम्बन्ध कहिले कायम भएको हो? 2081 मङ्सिर 10, सन् 2024 नोभेम्बर 25मा। उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको हो? सन् 2025मा। ब्रिक्सको अध्यक्षता गरिरहेको ब्राजिलले सन् 2025 जनवरी 6मा इन्डोनेसियाको सदस्यताका लागि दिएको प्रस्ताव जनवरी 1 देखि नै लागू हुने गरी स्वीकृत गरेको जनाएको। त्यस्तै गरी अर्को प्रश्न छ, चीनको स्वशासित क्षेत्र तिब्बतको सिगासे स्थित डिङ्ग्री काउन्टी अन्तर्गत सोगो सहरलाई केन्द्र बनाई शक्तिशाली भूकम्प कहिले गएको हो? यो महत्त्वपूर्ण प्रश्न छ। 2025 जनवरी 7मा 6.8 म्याग्निच्युडको सो भूकम्पका कारण कम्तीमा 126 भन्दा बढी व्यक्तिको निधन भएको र 1000 भन्दा बढी घर भत्किएका। राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? माघ 1 गते। 2081 को नारा स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग। विक्रम सम्वत 2072 श्रावण 28 गतेको मन्त्री परिषदको निर्णयअनुसार हरेक वर्ष माघ 1 गतेका दिन राष्ट्रिय योग दिवस मनाउँदै आइएको। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2015 देखि हरेक वर्ष जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको। योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी के बनाइएको छ? विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय। इजरायल र प्यालेस्टाइनी समूह हमासबीच युद्धविरामको सहमति कहिले भएको हो? यो नि महत्त्वपूर्ण छ।
2025 जनवरीमा। युद्धविराम लागू 2025 जनवरी 19देखि लागू। त्यस्तै गरी अर्को प्रश्न छ, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल कहिले पक्राउ परेका हुन्? सन् 2025 जनवरी 15मा। उनीमाथि सरकार विरुद्ध विद्रोह भड्काइएको आरोप रहेको। त्यस्तै गरी विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसी आरोही को हुन्? मिङमा जी शेर्पा। दोलखाको रोलवालिङका मिङमाले 7वटै महादेशका सर्वोच्च शिखर आरोहण गर्ने कीर्तिमान पनि कायम गरेका छन्। त्यस्तै गरी अर्को प्रश्न छ, विश्वचर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा परेको छ? नवौँ स्थानमा छ। यस सूचीमा परेका 10वटा स्थानहरूको नाम पनि यहाँ प्रस्तुत गरिएको छ, जसमा लुम्बिनी 9 नम्बरमा पर्दछ। अर्को प्रश्न छ, भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? माघ 2 गते। विक्रम सम्वत 2081को नारा भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ। विक्रम सम्वत 1990 माघ 2 गते नेपालमा आएको महाभूकम्पको स्मरण गर्दै विक्रम सम्वत 2055देखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको। ग्रीन क्लाइमेट फन्डबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य बैंक कुन हो? नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, सन् 2025 जनवरी। ग्रीन क्लाइमेट फन्डबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य bank. World population data sheet 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर कति रहेको छ? 31 वर्ष। त्यस्तै गरी बेबी बुम केसँग सम्बन्धित रहेको छ? अत्याधिक बालबालिकाको जन्म। बेबी बुम चाहिँ अत्याधिक बालबालिकाको जन्मसँग सम्बन्धित छ। दोस्रो विश्वयुद्ध रोकिएको केही समय पश्चात सन् 1948देखि संसारभर अत्याधिक बालबालिका जन्मिए, जुन त्यसअघि कहिल्यै जन्मिएका थिएनन्। जनसङ्ख्या शास्त्रीले अधिक बच्चा जन्मिन थालेको सो घटनालाई बेबी बुमको उपमा दिएका। यो क्रम करिब 12 वर्ष अर्थात् सन् 1960सम्म रहेको थियो। बेबी बुम विशेष गरी पूर्व युद्धग्रस्त क्षेत्र युरोप, अमेरिका, जापान, कोरियामा सबैभन्दा धेरै थियो। त्यस्तै गरी अर्को प्रश्न छ, संवैधानिक पदहरूमा निर्वाचित, मनोनित वा नियुक्त हुनका निमित्त विदेशको स्थायी आवासीय अनुमति पत्र त्यागेको कति अवधि पुरा भएको हुनुपर्छ? 3 महिना। नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा कहिले सहभागी भएको? सन् 2025 जनवरीमा। मलेसियामा सन् 2025 जनवरी 18देखि सुरु भएको आइसिसी U19 महिला T20 विश्वकपमा नेपालको महिला टोलीले खेलेर नेपाली क्रिकेटको उचाइ बढाएको। हेन्ली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 101औँ स्थानमा रहेको छ। हेन्लीले सार्वजनिक गरेको सन् 2025को पासपोर्ट इन्डेक्सको विश्व वरीयताको शीर्ष स्थानमा सिङ्गापुर रहेको। नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाउन सफल व्यक्तित्व विद्येश्वरी शाहको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 पुस 18 गते भएको हो। भारतीय नाकाबन्दीका बेला दिल्लीमा नेपाली राजदूत रहेकी शाहले कुशलतापूर्वक भारतसँग सम्बन्ध सञ्चालन गरेको कूटनीतिज्ञको भनाइरहेको छ। 2044 सालमा उनी भारतका लागि राजदूत नियुक्ति भएकी। उनी चर्चित बैंकर अनिल केसरी शाहकी आमा हुन्। बाल गायक सचिन परियारको निधन 2081 पुस 18 गते। नेपालमा पहिलो पटक कुन वर्षलाई पर्यटन वर्षका रूपमा मनाइयो? सन् 1998लाई सरकारले 2025-35लाई पर्यटन दशकका रूपमा मनाउने तयारी गरेको। अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित व्यक्तित्व को हुन्? दीपक विश्वकर्मा, उपप्रमुख, नीलकण्ठ नगरपालिका, धादिङ।
भारतको नयाँ दिल्लीमा सम्पन्न अन्तर्राष्ट्रिय दलित सम्मेलनमा उनलाई यो पुरस्कार प्रदान गरिएको हो। नेपाल पत्रकार महासङ्घको झन्डै 7 दशकको इतिहासमा पहिलोपटक अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी को हुन्? वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा। 81 मङ्सिर 28मा सम्पन्न महाधिवेशनले अध्यक्षमा शर्मालाई निर्वाचित गरेको। 18 वर्षको उमेरमै विश्व चेस च्याम्पियनसिपको उपाधि जित्दै नयाँ कीर्तिमान कायम गर्ने किशोर खेलाडी को हुन्? गुकेश डोम्माराज, भारत। त्यस्तै गरी अर्को प्रश्न छ, सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? साउदी अरेबियामा। 2034 को साउदी अरेबियामा। सन् 2026 को विश्वकप आयोजक राष्ट्रहरू अमेरिका, मेक्सिको र क्यानाडा संयुक्त रूपमा। सन् 2030 को विश्वकप आयोजक राष्ट्रहरू 3 महादेशका 6 राष्ट्र। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? माघ 14 गते। जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनी चिनिन्छ? एन्जाइबर। पहिलो विश्व संस्कृत सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? 1972 मार्च 26 देखि 31 सम्म नयाँ दिल्लीमा। प्रतिष्ठित ISO 27001:2022 र 27701:2019 को मान्यता पाउन सफल पहिलो नेपाली दूरसञ्चार कम्पनी कुन हो? एनसेल। मनोरम कोहिलाई ताल कहाँ रहेको छ? मनोरम कोहिलाई ताल राजीपुर कैलालीमा रहेको छ। नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृत गरिएको हो? 81 पुस 16। ISO 27001:2022 प्रमाणपत्र प्राप्त गर्न सफल नेपाली बैङ्क कुन हो? नबिल बैङ्क लिमिटेड। त्यस्तै गरी भिक्टोरिया ताल अफ्रिकामा पर्दछ भने ग्रेट भिक्टोरिया मरुभूमि कहाँ पर्दछ? अस्ट्रेलिया। ताल चाहिँ अफ्रिकामा, मरुभूमि चाहिँ अस्ट्रेलियामा। माधवी कसले लेखेको कुन विधाको रचना हो? मदनमणि दीक्षितको उपन्यास। लस्ट इन ट्रान्जिसन नामक कृतिका लेखक को हुन्? कुलचन्द्र गौतम। नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने व्यवस्था कहिलेदेखि गरेको हो? 2081 माघ 1 गतेसम्म। यसरी हामीले 100वटा भन्दा बढी 111वटा प्रश्न र उत्तरहरू प्रस्तुत गऱ्यौँ। यी प्रश्नहरू चाहिँ सबै किसिमका परीक्षाहरूको लागि असाध्यै महत्त्वपूर्ण छन्, समसामयिक पनि छन् र विगतका महत्त्वपूर्ण प्रश्नहरू पनि छन्। हामी यस्ता विभिन्न किसिमका वस्तुगत प्रश्नहरू, विभिन्न किसिमका अन्य सामग्रीहरू पनि लिएर आउनेछौँ। तपाईँहरूलाई के कस्ता प्रश्नहरू आवश्यक छ, के कस्ता विषयवस्तुहरू यस च्यानल मार्फत आइदिए हुन्छ जस्तो लाग्छ, त्यो हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो कमेन्ट गर्नुहोला र साथीहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँहरूको परीक्षा सफल होस्, सफलताको कामना गर्दछौँ र आजको लागि भिडियो सामग्री यति नै। नमस्कार।